गथामुग चर्‍हे पर्वबारे केही चर्चा। वैदिक युगभन्दा तन्त्र विद्याले अनुप्राणित युग धेरै अघि प्रादुर्भाव भएको मानिन्छ। तथापि तन्त्र विद्याका दर्शन र कर्मको अपव्याख्या र गलत व्यवहारले लामो कालखण्डसम्म त्यसको उपादेयता र अस्तित्व ओझेल पर्दै गएको सहज अनुमान हुन्छ। कालान्तरमा वैदिक दर्शनको प्रादुर्भावपछि त्यसको सूत्रले मानव समाजलाई सुसंस्कृत बनाउन रचेको भूमिका र जीवन पद्धतिमा त्यसले छोडेको प्रभाव, त्यसको परिणतिको स्वभाव नकार्न सकिँदैन र तन्त्र विद्याका कैयन संस्कृतिहरू आज पनि जीवन्त छ। त्यसैले भन्ने गरिन्छ, नेवा सम्प्रदाय तन्त्र विद्याको पर्याय जस्तो भएको छ र स्वीकारिएको पनि छ। यसै सन्दर्भमा नेवा सम्प्रदायले मात्र मनाउने गरी आएको गथामुग चर्‍हे पर्वबारे केही चर्चा गर्ने प्रयास गर्छु। प्रकृतिको प्रधानता र संस्कृतिको उच्चता रहेको नेपाल अनि नेपालीले मनाउने हरेक चाडपर्व प्रकृति र विज्ञानको तादात्म्यतासँग जुडेको पाइन्छ। तीमध्ये गथामुग चर्‍हे पर्व पनि एक हो। त्यसैले त्यो पर्व प्रकृति र संस्कृतिको सहअस्तित्वको सन्दर्भमा विज्ञान सम्मत छ, प्राकृत छ, मनोविश्लेषणको पनि सिलसिला छ भन्न सकिन्छ। साथै कृषि कर्मसँग पनि परिलिप्त छ अनि त्यस्तो संस्कृति अद्यापि जीवन्त छ। त्यसैले संस्कृतिहरूमा कृषिजन्य कर्मको नैसर्गिक सम्बन्ध हुनु पनि कृषि प्रधान देशको विशेषता नै हो। जीवन र कृषि मानव सभ्यताकै उपजको रूपमा स्वीकारेको कुरा पनि हो। त्यसमा पनि विशेष रोपाइँ सामाजिक र आर्थिक दृष्टिले पनि अत्यन्त महत्त्वपूर्ण मानिन्छ। रोपाइँ कृषकहरूका लागि वर्षभरिको निमित्त अन्न उत्पादन गर्ने समय हुँदा उनीहरू दृढ सङ्कल्पित भएर लागि पर्छन्। मुठी छरेर मुरी फलाउन तन मन धन लगाएर मरिमेटी उल्लासमय वातावरणमा रमाइलो गरेर आह्लादित भएर रोपाइँ गर्ने गर्छन्। आषाढको चर्को घाम, पानी, परिश्रम, थकावट सबै कुरा बिर्सेर ख्याल ठट्टा, हँसी मजाक र जुवारी खेल्दै मनोरञ्जन गर्दै रोपाइँ गरिन्छ। त्यो परिदृश्य स्मरणीय नै हुन्छ। सन्दर्भ गथामुग चर्‍हे र रोपाइँ। कृषकहरू गथामुग चर्‍हे भन्दा केही दिन अघि रोपाइँ सकेको सिलसिलामा सिनाज्या ब्याङ्केगु भनेर नुहाई धुवाई, घर सफाई, घरभरि लिपपोत आदि गरी एक प्रकारको शुद्ध भई चोख्याउने परम्परा छ। अव्यवस्थित कुरालाई व्यवस्थित गर्ने काम पनि आज संस्कृति भएको छ। सिनाज्या ब्याङ्केगु जस्तो प्रक्रिया। यी भए प्रकृति र सामाजिक जीवन पद्धतिको सन्तुलनलाई निरन्तरता दिने प्रक्रियालाई हामीले संस्कृतिको रूपमा आत्मसात गर्दै मनाउने गरी आएका कर्म हुन्। यसरी रोपाइँ पश्चात थकान मार्ने अवकाशको बेला खेतमा भए गरेका गतिविधिहरूको स्मृतिले मन उद्वेलित हुनु पनि स्वाभाविक नै हो। उद्वेलित मनले सृजनात्मक कल्पना गर्नुभन्दा पनि विगतका मनोरमपूर्ण सम्झनामा रमाउनु पनि रसिक वृत्तिको एक अंश नै हो। अनुमान हुन्छ गथामुग चर्‍हे पर्व अनि त्यतिखेर हुने भद्दा र उच्छृङ्खल चञ्चलता पनि रोपाइँ बेलाको पुनरावृत्तिको सिलसिला पो हो कि भन्ने अनुमान हुन्छ। त्यसैले गथामुग छ्वाली र नर्कटले बनाएको काल्पनिक आकृति यात्रामा निर्धक्क विनाशील पर्दापट्टि जनेन्द्रियका खुल्ला उच्चारण र नारा घन्काउने गरिन्छ। हुन त गठामुङ्गलाई जनेन्द्रियका अर्थात् उन्मत्तको पनि प्रतीकको रूपमा लिइन्छ, लिने चलन छ। त्यसैको सन्दर्भ हुन सक्छ गथामुग चर्‍हे पर्वको दिनमा उन्माद भएर जनेन्द्रियको उच्चारण गर्ने प्रचलन। साथै त्यो बेला समूह भएर अश्लील नारा घन्काउने पनि सामान्य नै मानिन्छ। अरू बेला सामाजिक बन्देज जस्तै नै मानिन्छ। सभ्य समाजमा नैतिक अपराध गरेको जस्तै मानिन्छ अश्लील उच्चारण। यस्तो संस्कृतिको सेरोफेरोमा सभ्यता र मानव विकासको प्रतीकात्मक बिम्ब प्रतिबिम्बको अवशेषहरू पाइन्छ। त्यस्तो संस्कृति अन्यत्र पनि पाइँदो हो, पाइन्छ, प्रस्तुतिमा फरक हुन सक्ला। ईसापूर्व 500 वर्षभन्दा अघि नै पनि युनानीहरू डायोनिससलाई उर्वर शक्तिको प्रतीकको रूपमा मानिन्थ्यो। वसन्त ऋतु उनीहरूको फुर्सदको बेला हुन्थ्यो। त्यही फुर्सदलाई उपयोग गर्दै वसन्त ऋतुको प्रारम्भका दिन डायोनिससका उपासकहरू उपासना केन्द्र एथेन्सको एक्रोपोलिसको थुम्कोमा जम्मा भएर जाँड रक्सीका देवताको उत्सव मनाउने गर्दथे। उत्सव मनाउने बेला त्यहाँ हुने भार भैलो, मदमस्तीमा हुने मनोरञ्जन अनि सामूहिक रूपमा जनेन्द्रियको उच्चारण गर्ने अश्लील नाराबाजी हुँदा नरनारीबीच कुनै भेद हुँदैनथ्यो। कुनै सामाजिक परिसीमाको बन्देजमा अनुबन्धित हुनु पर्दैनथ्यो। कालान्तरमा बिस्तारै त्यस्तो परम्परा वा संस्कृतिमा परिवर्तन हुँदै गयो। अश्लील नाराबीच सामाजिक सुधार, राजनैतिक सुधारका भाषाहरू रोचक रूपमा समावेश हुँदै गयो। त्यसरी समाज सुधारका भूमिका निर्वाह गर्दै गयो। त्यस्तो परम्परा हाम्रो समाजमा पनि नभएको होइन। गुनीपुनी गाईजात्राका बेला बनावटी नक्कली झुत्रे झाम्रेहरूले राजा रजौटा सामन्तहरूलाई व्यङ्ग्यात्मक रूपमा राजनीतिक सामाजिक वृत्तिका कुराहरू उत्कण्ठाहरू सुधारका लागि ती बेला पहिलेदेखि अहिलेसम्म पनि पोख्ने गरिँदै आएको छ। त्यस्तो संस्कृतिले तात्कालीन समाज, आर्थिक र राजनैतिक स्थितिको बोध गराइरहेको हुन्छ। सन्दर्भ भक्तपुरमा मनाउने गठामुङ्ग चर्‍हे पर्व हरियो नर्कटमा छ्वाली बेरेर तीन खुट्टे दुई हातवाला भीमकाय गठामुङ्गको आकृतिको बनाइन्छ। त्यो आकृतिमा मुकुट राख्नका लागि कानमा घन्टी झुन्डिएको डरलाग्दो राक्षसको चित्र नाङ्लोमा कोरिएको हुन्छ। त्यो भीमकाय आकृति उभ्याउन सजिलो गर्न तीन खुट्टा राखेको हुनुपर्छ भन्ने अनुमान हुन्छ। गठामुङ्गको तीन खुट्टीबारे विभिन्न मत मतान्तरहरू पाइन्छ। यद्यपि गठामुङ्गको तीन खुट्टीबारे आधिकारिक बलियो कथन भने पढ्न पाइएको छैन। टोल टोलमा निर्माण गरिने त्यस्तो गठामुङको आकृति साँझतिर सहरभन्दा बाहिर नदी छेउमा वा अन्य इलाकामा जलाउन वा सेलाउन कतै बोकेर लगिन्छ, कतै तानेर घिसारेर लगिन्छ। त्यतिखेर छ्वालीको राँको बोकेर समूहगत रूपमा टोलवासीहरू प्राय ठिटाहरू गठामुङको यात्रासँगै गएका हुन्छन्। तिनीहरू उन्मुक्त भएर जनेन्द्रियका नारा घन्काउँछन्। गठामुङ्ग बनाएर शेष रहेको छ्वाली टोलको निश्चित स्थानमा बालिन्छ। त्यो आगोको लप्कामा होस् वा धुवामा रुन्चे लागेका नानीहरूलाई अभिभावकहरूले कुल्याँ कुल्याँ भन्दै जिउ सेक्छन्, सेकाउँछन्। त्यो प्रक्रिया पनि एक प्रकारको अग्नि स्नान जस्तै हो। अग्नि स्नान वैज्ञानिक उपचार पनि हो। संस्कृतिभित्रको सूक्ष्म प्रक्रिया वा कर्महरू वैज्ञानिक आधारमा स्थापित भइरहेको हुन्छ। यसरी गथामुगको यात्रा लगत्तै आफ्नो घरबाट राँको बालेर बाहिर ल्याउने पनि चलन थियो। अहिले यो परम्परा हराउँदै गएको छ। साथै उक्त दिन छेँ बाउ बिहेगु भनेर नयाँ वा पुरानो घर शुद्ध राख्न तान्त्रिक मतबाट विशेष पूजापाठ पनि गर्ने चलन छ। पूजाको सिलसिलामा साल धूप, गोकुल धूप, अष्टधूप, महाधूप जस्ता जडीबुटी युक्त वनस्पतिहरूको धूपको धुवाँले घरको वातावरणलाई शुद्ध र स्वच्छ राख्दछ भन्ने विश्वास गरिन्छ। यो निष्ठामा विज्ञान सम्मतका धेरै आधारहरू छन् र त्यस्तै फलामको औँठी लगाउने, फलामको चुच्चे त्रिखुटी घरको सङ्घारमा ठोक्ने, घन्टी बजाउने, शङ्ख फुक्ने जस्ता गतिविधिले पनि घरमा भइरहेका सूक्ष्म जीवाणु भाइरसहरूलाई मार्छ भन्ने मान्यताको संस्कृति विज्ञानमा आधारित छ भन्नेमा शङ्का छैन। त्यसैले संस्कृतिको दर्शन सर्वसाधारणलाई पनि बोध गराउन लोककथाहरू र त्यस प्रस्तुतिमा अतिरञ्जित किंवदन्ती जोडेर संस्कृतिलाई निरन्तरता दिँदै आएको भन्ने प्रस्टिन्छ। गथामुग चरेसँग जोडिएको किंवदन्ती लोककथा। राक्षस रूपी गथामुगले नित्य जस्तै स्थानीय बाल बच्चाहरूलाई मार्ने र खाने गर्दथ्यो, सबैलाई दुःख दिने गर्दथ्यो। साथै अरूको दुःखमा रमाउने गथामुग अभद्र अश्लील शब्द सुन्न मन पराउँदथ्यो। शुभाशुभजन्य आख्यानहरू सुन्नु पर्ला भनेर कानमा घन्टी झुन्ड्याएर हिँड्ने गर्दथ्यो। त्यसैले पनि गथामुगको अर्को नाम घण्टाकर्ण हुन गएको भन्ने लोक मान्यता छ। त्यस्तो आतताई गथामुगलाई कसरी मार्ने वा देशबाट निकाला गर्ने र के उपायबाट समाप्त पार्न सकिन्छ भन्ने चिन्ताले ग्रस्त लोकहरू एक दिन भ्यागुतालाई आग्रह गर्न पुग्छन्। यो गथामुगलाई जसरी हुन्छ समाप्त पार्नु पर्यो। लोकको आग्रहलाई स्वीकार्दै भ्यागुताले समयानुकूल मिलाएर गथामुगलाई अनुनय गर्दै त्वार गर्दै हिलोको दलदलतिर लान्छ। भ्यागुतोको मोह वचनमा मुग्ध हुँदै गएको गथामुग दलदल हिलोमा फसेर मर्छ। यो लोककथाले प्रकृतिप्रति अनुग्रहित हुनुपर्ने कुरा सिकाएको छ। भ्यागुता नै पनि मानिसका निम्ति सहयोगी भन्ने बोध गराएको छ। यो उत्सवको निरन्तरता हो, सिलसिला हो गथामुग चरे पर्व। भ्यागुताले आफूहरूलाई ठूलो सहयोग गरेको अनुग्रहमा जनै पूर्णिमाका दिन किसान बन्धुहरू ब्यान्जा नकेगु भनेर भ्यागुतालाई विविध वस्तुहरू, मुलाको चक्काको ऐना, ब्याङ्गुए, भातको गोजा, क्वाटी इत्यादि वस्तुहरू अर्पण गर्ने परम्परा अद्यापि चलेकै छ। यो कर्म पर्यावरणीय दृष्टिले पनि अत्यन्त महत्त्वपूर्ण संस्कृति मानिन्छ। गथामुग चरे ब्यान्जा नकेगु परम्परा प्रकृति र संस्कृतिको समन्वयबाटै संस्कृतिको सत्ता प्रकृतिको गर्भबाट सृजना भएको भन्ने प्रश्न हुन्छ। तत्कालीन सामाजिक परिवेश र गथामुग चरे संस्कृतिसँग जोडिएको बाल मनोविज्ञान पक्षको सन्दर्भ त्यतिखेर सङ्कीर्ण मानसिकता अनि रूढिवादी समाजमा केटीहरूले अक्षर पढ्न नहुने, घरबाट बाहिर निस्कन नहुने मान्यता थियो। केटीहरूको बाल्यकालको विकल्प भनेको विभिन्न खेल खेल्नु हो। त्यसैले गथामुग चरेका दिन ससाना नानीहरू टोलको पाटीमा बसेर कपडाको पुतली बनाउन अभ्यस्त हुन्छन्। ती कलिला हातहरूले बनाएका सुन्दर पुतलीहरू ती शुद्ध बुद्ध मनको कोमल हातहरूको प्रतिभा र कलाकारिताको बीच एक प्रकारको प्रतिस्पर्धा नै ठान्छन् ती नानीहरू। त्यो कलिलो हातको सृष्टि र सृजनाको प्रस्तुति पनि हो। पुतलीको निर्माण र त्यससँगको खेल ती बाल मनोभावमा त्यही बेलादेखि नयाँ उत्साह अनि सृष्टि र सृजनाको भावनाको गर्भाधान भएको अनुभूत गर्दो हो हुँदो हो ती नानीहरूले। चलनले बसाएको पुरानो र नयाँ बनाएका पुतलीहरू गथामुङ्गसँगै झुन्ड्याएर सेलाउन वा जलाउने परम्परा छ। त्यसरी लगेन भने पुतली सबै मुसा भएर जन्मन्छ रे। यो लौकिक मान्यतामा सफा सुग्घरी हुनुपर्ने सन्देश पनि छ। अर्को पक्ष आफूले बनाएका पुतलीहरू अति प्यारो लाग्दो हो। आफूले बनाएको वस्तुको प्रदर्शन प्रतिस्पर्धा गर्ने अवसरको एक सिलसिला पनि हो उक्त दिन। आफ्नै छोराछोरी जस्तै गरी स्याहारेर पुतली खेलेको त्यो एक प्रकारको मातृवात्सल्यको प्रारम्भ बिन्दु मान्न सकिन्छ। अनि क्षणभरमै त्यो पुतलीको अस्तित्व गठामुङ्गसँगै समाप्त भएको भारी मनले बाध्य भएर स्वीकार्नुपर्छ। त्यो बिम्बात्मक परिदृश्यले अबोध कलिला नानीहरूको मनमा वज्रपात पनि हुन सक्छ, आफ्नो प्रिय वस्तु गुमेकामा विक्षिप्त पनि हुन सक्छ। त्यसैले बाल मनोभावमा त्यसको असर नपरोस् भन्ने अभिप्रायले सांस्कृतिक गतिविधिबाट उपचार गर्ने र कलिलो मनलाई दृढ र कठोर बनाउन प्रयास भएको अनुमान हुन्छ। सृष्टिपछिको विनाश संसारको नियमित प्रक्रिया हो भन्ने सत्य सन्देश पनि पाइन्छ। नारीले शिक्षा दीक्षा ग्रहण गर्न नहुने र शिक्षाको अभावका कारण नै पनि कलिलो उमेरमै आमा बन्ने ती नारीहरू आफूले बनाएको पुतलीको विनाश जस्तै आफ्नो सन्ततिको अकाल मृत्यु पनि स्वीकार्नुपर्ने बाध्यता छ। जन्मेपछि मृत्यु नियमित प्रक्रिया सिलसिला हो भन्ने गम्भीर पाठ सिकाएको छ। पुतलीसँग खेल निर्माण र विनाश जीवन दर्शनको सन्देश गथामुग चरे संस्कृतिले दिएको छ। गथामुग चरेका दिन केटीहरू जडीबुटीयुक्त चेचा बनाएर लगाउने चलन थियो। जडीबुटीयुक्त लेचा एक प्रकारको नेपाली मेहन्दी बनाएर लगाइने पनि चलन थियो। अब त्यो चलन रहेन। रासायनिक वस्तुले युक्त विदेशी मेहन्दीको प्रभावले नेपाली शैली र परम्परा हराउँदै गएको छ। यो श्रृङ्गार नेवा संस्कृतिको एक अङ्ग पनि त्यस्तै त्यस्तै नेवा सम्प्रदायका सांस्कृतिक परम्परा प्रकृतिसँग, विज्ञानसँग अनि मनोशिक्षासँग पनि परिलिप्त छ भन्दा फरक नपर्ला। संस्कार संस्कृति भनेको सापेक्षित प्रस्तुतिको अविच्छिन्न सिलसिला हो।
संस्कृतिहरूले सभ्यताको प्रतिनिधित्व गरिरहेको हुन्छ। त्यसैले संस्कृतिलाई उदात्त भावले हेर्न र सङ्कीर्ण भावले हेर्न आँखामा निर्भर पर्छ। पाद टिप्पणी। गथामुङ्गको परिवर्तित शब्द गठेमुङ्गल उच्चारण हुन वा चलनमा ल्याउनु प्रयोग हुनु गठामुङ्ग शब्दको मर्मसँग बिल्कुलै मेल खाँदैन। त्यसरी परिवर्तित शब्दलाई भाषा विज्ञानले स्वीकारे पनि त्यस्तो शब्दहरूको सांस्कृतिक एवं प्राकृतिक पृष्ठभूमि भने बेग्लै हुन्छ। जस्तै ललितपुरको मङ्ग बजारको परिवर्तित मङ्गल बजार भनिएको छ। तर मङ्ग र मङ्गलको तात्विक अर्थ आकाश पातालको फरक छ। मक्करको अपभ्रंश मङ्ग भएको भन्ने अर्थ हो। मङ्गको अर्को अर्थ भनेको ढुङ्गेधारा वा अन्य पानी बग्ने भएको खाल्डोको निश्चित स्थानलाई भन्ने गर्दछ। हिटीमङ्ग, मङ्ग। त्यसरी मङ्गलाई मङ्गल गरिँदा मङ्गको प्राचीन सांस्कृतिक पृष्ठभूमि हराउँदै जानेमा शङ्का छैन। त्यस्तै गठामुङ्गलाई पनि गठे मङ्गल भनिँदा गथामुगको सांस्कृतिक एवं प्राचीन नामहरू लोप हुँदै जाँदा सभ्यताको विकासले छोडेको सांस्कृतिक सम्बोधनहरू लोप हुँदै जाँदा आफ्नो परिचय पनि हराउँदै जानेमा शङ्का छैन। यो संवेदनशील विषय छ।